कुन दिन रिस उठ्यो भनेदेखि आमा बाउ पनि सामन्त हुन्, त्यो उनीहरूलाई छोराछोरीहरूलाई चाहिँ आफ्नो नियन्त्रणमा राख्न खोज्छन् भनेर उहाँले वक्तव्य जारी गर्न बेर लाउनुहुन्न। हिजोसम्म तँलाई नेवार राज्य दिन्छु भनेर नेवारसँग मित्रता गाँसेर नेवारहरू सँग चाहिँ सनातन धर्मको जुन आफ्नो परम्परा हिन्दूहरूसँग चाहिँ अलिकति पर राख्ने यिनीहरूले जुन दुष्प्रयास गरेका थिए, हिन्दू बौद्ध किराँत बोन प्रकृति पूजकलाई जे भन्दा पनि हुन्छ भने यिनीहरू सरल छन् सरल छन् भनेर चाहिँ पाण्डवलाई कौरवले हेपेको जस्तो गरेर चाहिँ हेप्ने प्रक्रियालाई बन्द गरियोस्।
नमस्कार आदरणीय दर्शकवृन्द, खास संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, गुठी सम्बन्धी विधेयकले यति बेला सडकदेखि सदनसम्म तातेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई सम्बोधन गर्ने कार्यक्रम रहेको थियो, तर त्यही गुठी विधेयकका सन्दर्भमा प्रमुख प्रतिपक्षी दलका नेताले आफ्ना कुरा पहिला राख्न पाउनु पर्ने भन्ने माग अगाडि सारिसकेपछि यो विषयले संसदमा हंगामा नै मच्चियो। सडकमा हेर्ने हो भने दिनौंजसो गुठी विधेयकका विरुद्धमा आन्दोलनहरू भइरहेका छन्, विभिन्न सम्मेलनहरू, गोष्ठीहरू, विरोध सभाहरू भइ नै रहेका छन्। वास्तवमा यो गुठी विधेयकको विरुद्धमा जुन खालको चर्चा भयो, जुन खालका विरोध भयो, यो चाहिँ के हो? गुठी विधेयकको यति धेरै विरोध गर्नै पर्ने थियो, यसले साँच्चै जो भनिए जस्तै हाम्रा संस्कृति परम्पराहरूलाई मास्ने गरी नै गुठी विधेयक आएको हो त? हामी यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ हिन्दू जागरण नेपालका अध्यक्ष रामकृष्ण उपाध्यायलाई। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद छ यहाँलाई।
आराम हुनुहुन्छ?
आरामै छु।
यो गुठी विधेयकको चर्को विरोध भइरहेछ सडकमा, सदन चाहिँ दुई धारमा विभाजित छ।
हजुर हजुर।
प्रमुख प्रतिपक्षी दल र केही अन्य विपक्षी दलले विरोध गरिरहेछन्। तपाईँ चाहिँ के भन्नुहुन्छ, के भइरह हो यो?
यो सरकार भनेको एउटा अभिभावक हो। अभिभावकका जब धेरै सन्तान हुन्छन्, धेरै समूह हुन्छ भनेदेखि ती समूहहरूको भावना के हो, त्यसलाई कस्तो प्रकारले लिएर जाँदाखेरि उनीहरूको भावनालाई सम्बोधन हुन्छ, उनीहरूको वास्तविक तात्कालिक समस्या के हो, दूरगामी समस्या के हो, त्यो कुरालाई पहिचान गरेर आवाज उठाउनु पर्ने, सरसल्लाह गरेर त्यसलाई अगाडि ल्याउनु पर्ने, कुनै प्रकारको टेबल टक नगरिकन हचुवाको भरमा नै यी जुन गतिविधिहरू सञ्चालन सरकारबाट गुठी विधेयक अगाडि सारियो, यसैको परिणाम हो। किनकि उहाँहरूले पक्ष प्रतिपक्ष कुनै पनि पक्षलाई सम्बोधन गर्नुभन्दा पनि हामीले जे गर्यौं त्यो सोह्रै आना ठिक भन्ने खालको मनसायको यो विकृत परिणाम नै अहिलेको आन्दोलन हो।
जस्तो हिन्दू जागरण नेपाल तपाईँ अध्यक्ष हुनुहुन्छ होइन, तपाईँका जुन केही अभिव्यक्तिहरू र सामाजिक सञ्जालमा तपाईँले व्यक्त गरेका विचारहरू हेर्दाखेरि हिन्दू जागरण नेपाल गुठी विधेयकका पक्षमा छैन होइन, विरोधमा छ।
हजुर हजुर हजुर।
वास्तवमा यो विधेयकमा त्यस्ता के प्रावधानहरू छन् ताकि विरोध गर्नै पर्ने भयो?
अनि यो यस्तो छ, यो प्रावधान कस्तो भने प्रावधान त पहिला गुठी विधेयक नै ठिक छैन हामीले यसरी भन्नुपर्दा, किन भनेदेखि जनताले निर्वाचित गरेर पठाएका सांसदहरू जे हुन्छन् उनीहरूलाई जनतासँग जब संविधान बनाउने बेलामा सुझाव सङ्कलन गरेर सुझावलाई त लत्याउने खालको जब सरकार अहिले बसिरहेको छ भनेदेखि यो अवस्थामा विधेयकलाई एकैचोटि अगाडि तेर्स्याएर द्वन्द्व सिर्जना गराउने खालका जुन भूमिकाहरू भएको छ नि, अहिले तत्कालको अघि पनि मैले यो कुरा राखेँ नि, समस्या तत्कालको के छ त्यो कुरालाई अगाडि सम्बोधन गर्नुभन्दा पनि गुठीको कहाँ कहाँ सम्पत्ति छ त्यो त्यो ठाउँमा हात हाल्ने, अनि त्यसपछि आफ्नो हक अधिकार कायम गर्ने, सरकार चलाउनको लागि अब मन्दिरको जग्गा र अरूले दान दिएको जग्गाको आवश्यक परेको छ सरकारलाई, त्यसो भनेदेखि त बरु दुनियाँ पुराण भन्ने पण्डितजीहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाएर जसरी पार्टीका नेताहरूले हस्पिटलहरू बनाए त्यही तरिकाले बनाऊ, सङ्कलन गर्नु नि त। अहिले पनि त व्यास आसनमा बसेका व्यक्तिहरूले त करोडौँ अर्बौँ रुपियाँ उठाइदिएर सरकारको बजेटलाई त जोगाइदिएका छन् नि, हात जोडेर भन्न सकिँदैन आफ्ना सन्तानहरूको अगाडि, त्यो कुनै अप्ठ्यारो। यहाँ जुन अहिले जुन गुठीको विषयको वास्तवमा कुरा उठिएको छ, यो एउटा परम्परा छ, एउटा संस्कृति छ, लामो इतिहास बोकेको छ। त्यसलाई चाहिँ यो जुन सरकारले सुरुमा नै सरकारले यसलाई प्राधिकरणको रूपमा लिने भनेर जुन एउटा प्रस्तावनामा नै उल्लेख गरिएको छ, सुरुमै यो प्रस्तावना नै बिल्कुल गलत उल्लेख गरिएको छ।
त्यो प्रस्तावना जुन राखिएको छ यसलाई सरकारीकरण गर्ने अनि यसलाई आफ्नो नियन्त्रणमा राख्न खोज्ने भन्ने खालका जुन प्रावधान सुरुमा राखिएको छ यो गलत नै हो। र जसको उसले अहिले त सरकारले सक्यो भनेदेखि अहिले गुठीलाई कब्जा गरेको छ, भोलि तपाईँ र हाम्रो जग्गा पनि छन् नि, सरकारीकरण गर्न यिनीहरूले बेर लाउँदैनन्। यिनीहरूले त्यो गर्नको लागि नै यो एउटा हलचल मचाएको हो कि भन्ने चाहिँ हामीलाई आशंका लागिरहेको छ। मैले प्रसङ्गवश केही केन्द्रीय नेताहरूको घरमा म पुगेको थिएँ यही हिन्दुत्वकै विषयको सिलसिलामा। त्यहाँ के हो, अस्ति यो वेद विद्याश्रमको जग्गाको विषयमा पनि हामी पुगेका थियौँ। यो सबै जग्गा जति सरकारीकरण भयो भनेदेखि त उसले सरकारले आफ्नो मनमर्जीले आफ्नै तरिकाले गर्न सक्थ्यो, यो विवाद आउँदैन थियो भन्ने खालका यस्ता स्कुलिङ भएका व्यक्तित्वहरू नेतृत्व तहमा छन्। त्यसै कारणले गर्दा यो गुठी विधेयकको रूपमा जुन अहिले लाद्न खोजिएको छ, सरकारले त्यसलाई पुरै क्याप्चर गर्न खोजिएको छ, गर्न त बाँकी केही राखेको छैन, तर पनि जुन विधेयक तयार गरिएको छ यो गलत हो भन्ने।
जस्तो सरकारले भनिराखेको छ, मन्त्रीहरूका कुराहरू सुन्दा, नेकपाका कतिपय जो सत्तारूढ दलका नेताहरूका कुराहरू सुन्दाखेरि यसलाई चाहिँ व्यवस्थित गर्नका लागि हो प्राधिकरण, होइन, त्यति धेरै आत्तिनुपर्ने, त्यति धेरै तर्सिनुपर्ने कारण छैन भनेर भनिरहनु भएको छ। त्यो प्राधिकरण बनाउँदाखेरि चाहिँ हुन्छ कि त्यसले के कस्तो असर पर्छ र यो विरोध भइरहेछ?
हजुर, प्राधिकरण बनाउँदा पुरै सरकारकै जिम्मामा जान्छ। गुठी, धर्म, संस्कृति, संस्कार यी सबै कुराहरू सरकारको कानुनले सञ्चालन हुने विषयवस्तु होइन, भावनाले सञ्चालन हुने विषयवस्तु हो। जहाँ भावना हुन्छ त्यहाँ सरकारको कानुन नियमहरूलाई त्यसलाई सम्मान गर्दै आफ्नो गतिविधिहरूलाई सञ्चालन गरिएको हुन्छ। मानौ अब सरकारकै सबै जिम्मामा भयो भनेदेखि जुन जिब्रो छेड्ने परम्परा छ, के सरकारले मान्छेलाई 1 करोड रुपियाँ 2 करोड रुपियाँ तिरेर कोही जिब्रो छेड्न तयार हुन्छ कोही? त्यो भावनासँग जोडिएको विषयवस्तु एउटै व्यक्तिलाई कयौँ पटक उसले जिब्रो छेड्ने कार्यहरू गरिसकेको छ। प्राधिकरणमा जाँदाखेरि अहिले पनि कयौँ मन्दिरहरू जहाँ धुपबत्ती बालिएको छैन, त्यस्ता अहिले यही पशुपतिकै हेरौँ न, पशुपति क्षेत्र विकास कोष छ, विश्वरूपको मन्दिर भत्किएको यहाँ वर्षौँ भइसकेको, भूकम्प आए पश्चात अहिलेसम्म त्यसलाई बनाउन सकेको छैन। ठाउँ ठाउँमा धार्मिक क्षेत्र सम्पदाहरू छन्, त्यसको संरक्षण ढङ्गले गर्न सकेका छैन, विदेशी दाताको मुख ताकेर बसिरहेछ। अनि यो आफ्नै कर्मचारीहरूलाई त पाल्नलाई धौधौ परेको सरकारले गुठी विधेयकलाई हात हालेर वास्तवमा उसले आफ्नै टाउकामा चाहिँ वज्र प्रहार गर्दैछ, जसले गर्दा उसलाई पनि सकस त हुन्छ नै, उसले उसँग कुनै प्रकारको धर्म संस्कृतिको भावना नै छैन। त्यो भावना नभएको कारणले गर्दा उसले जुन यो प्रथा सुरु गर्न लागेको छ यो गलत प्रथा हो। यसलाई भावना, श्रद्धा, विश्वास, समर्पणसँग जोडिएका विषयवस्तुहरू छन्, त्यसलाई चाहिँ हस्तक्षेप गरेर व्यक्तिहरूको मानसिकतालाई दूषित बनाउने प्रयास सरकारबाट हुनु हुँदैन। किनकि सरकार भनेको अभिभावक हो। सरकारले यदि आवाज उठाउने हो भनेदेखि गुठीको विषयमा यदि आवाज नै उठाउनु थियो हो, काहीँ काहीँ भ्रष्टाचार गुठीमा नभएका होइनन्। जनकपुरको जानकी मन्दिरका सयौं बिघा जग्गा बेचिएका छन्, कयौं खोला नालाहरू मिचिएका छन्। त्यस्तै प्रकारले गुठीका सम्पत्तिहरूलाई भ्रष्टाचार गरेर यहीँ काठमाडौँमा पनि यहाँ बैङ्कहरू, अपार्टमेन्टहरू बनाइएका कुराहरू हामीले समाचारहरूमा पढ्न पाइरहेका छौँ। त्यस्ता जहाँ जहाँ दूषित मनोवृत्ति भएका भ्रष्टाचारी व्यक्तित्वहरू छन् तिनीहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर तैँले गलत गरिस् है भनेर त्यसलाई सजाय दिएर गुठीदारहरूको मन जितेर तिमीहरूलाई केही समस्या परेको छ हामी यसरी गर्छौँ नि त भन्नु त परै जाओस्, होइन सबै मै नै गर्दछु भनेर उनीहरूको हक अधिकार, उनीहरूको श्रद्धा भावनामाथि ठेस पुर्याउनु यो गलत नियति नै हो र गलत नियत हो भन्ने चाहिँ हाम्रो ठहर हो।
तपाईँले सञ्चार मन्त्रीको पछिल्लो अभिव्यक्ति सुन्नुभयो होला, होइन?
हजुर हजुर सुने।
यो चाहिँ के सामन्तवादको एक खालको अवशेष नै हामीहरू निमिट्यान्न पार्दैछौँ भन्ने जुन आशयका साथ जुन खालको अभिव्यक्ति आएको थियो, यो सामन्तवादसँग जोडिएको कुरा हो गुठी भनेको भनेर उहाँले भन्नुभयो नि, तपाईँको प्रतिक्रिया के छ यसमा?
हजुर हजुर, उहाँलाई धर्म संस्कृति परम्पराको विषयमा केही नै जानकारी छैन। यो मैले मिडियाबाट भन्दा मलाई कुनै लज्जाबोध र हीनताबोध हुँदैन, उनलाई जानकारी नै छैन। उहाँको स्कुलिङ जब राजनैतिक सिद्धान्त, विदेशी राजनैतिक सिद्धान्तद्वारा यहाँ ओतप्रोत भएका छन्, कुनै पनि पार्टीका सिद्धान्तहरू नेपालको माटोलाई छामेर बनेका सिद्धान्तै छैनन्। यसको जुन मूलभूत आधार हुन्छ नेपालको एउटा गरिब किसान, यहाँ त तीनवटा मौसम 24 घण्टा चलिरहन्छ, गर्मी पनि हुन्छ, जाडो पनि हुन्छ, वसन्त ऋतु पनि हुन्छ। हामी 3 घण्टा 4 घण्टाको अन्तरालमा हेर्नु भनेदेखि हिमाल पहाड तराईमा हामी तत्काल अनुभव यो प्रचण्ड गर्मीमा पनि अहिले हामीले चिसोको मौसम अनुभव गर्न सक्ने ठाउँ पनि यही देश हो। त्यो यो माटोलाई हेरेर, यहाँको संस्कृतिलाई हेरेर, यहाँको परम्परालाई हेरेर कुनै प्रकारका सिद्धान्तहरू यहाँ निर्माण भएका छैन। सबै बाहिर उसले यसो गर्यो, उसले यसो गर्यो, उसको सिद्धान्त यो हो भने चीनको सिद्धान्त यहाँ किन चाहियो? चीनको सिद्धान्त नेपालीलाई नेपालीको सिद्धान्त चाहिन्छ। त्यो हुनाले उहाँहरूको स्कुलिङ नै तलबाट जुन हुनुपर्ने हो हाम्रो माटोसँग मिल्ने खालको स्कुलिङ नै भएको छैन। त्यो हुनाले उहाँलाई पढाइएकै सामन्तवाद छ। उहाँले यसो भन्दै गर्दा कुन दिन रिस उठ्यो भनेदेखि आमा बाउ पनि सामन्त हुन्, त्यो हुनाले छोराछोरीहरूलाई चाहिँ आफ्नो नियन्त्रणमा राख्न खोज्छन् भनेर उहाँले वक्तव्य जारी गर्न बेर लाउनुहुन्न। किनकि अलिकति टाइट कुरा गर्ने बित्तिकै त्यसलाई सङ्ग्रहात्मक सुरक्षात्मक रूपमा जाने बित्तिकै सामन्तवाद भन्ने देख्नुहुन्छ भनेदेखि त मैले भनिहालेँ आमा बुवालाई पनि कुन दिन सामन्त हुन् यिनीहरू भनेर भन्न बेर लाउनुहुन्न। त्यो हुनाले उहाँको चाहिँ एक प्रकारले हडबड मानसिकताको चाहिँ उपजको बोली मात्रै हो र उहाँ मात्रै होइन, उहाँ सँगसँगै जो बोल्नुभएका धेरै व्यक्तिहरू छन्। स्वर्गद्वारी महाप्रभुको जुन गुठी छ, सम्पदा छ, कसैले दिएको जग्गा, कसैले दिएको दान हो, त्यस्तो संरक्षण गर्नुपर्ने। संरक्षण आजसम्म कुनै सांसदहरूले आवाज उठाए दाङको संस्कृत विश्वविद्यालय जलाइयो त्यो विषय गलत हो भन्ने आवाज उठाउँछन् यिनीहरू कहिले? यिनीहरू कहिले आवाज उठाउँदैनन्। यहाँ गाउँका गाउँ, ठाउँका ठाउँ चर्च बनाएर समाजहरूलाई नेपालको मौलिक धर्म संस्कृतिदेखि विकृतितिर लैजानको लागि पर्याप्त गतिविधिहरू सञ्चालन गर्ने विषयमा यिनीहरूको नजर पर्छ? कहिले पर्दैन। भारतले 361 स्थानमा जग्गा मिचिरहेको छ, यिनीहरू संसदमा आवाज उठाएर बोल्छन्, चुप्प बोल्दैनन्। नेपालीहरू हरेक दिन एयरपोर्टमा लास फर्केर आउँछ, नेपालमै स्वरोजगार कसरी उत्पादन गरौँ भन्ने खालको चाहिँ त्यो एउटा होमवर्क तयार हुन्छ, कुनै हुँदैन। नाना प्रकारका जसरी धर्म परिवर्तनकारीले प्रलोभनमा देखाएर व्यक्तिलाई आफ्नो पन्जा सिकन्जामा दबाउँछ, त्यस्तै प्रकारले मिठा मिठा बोली चाहिँ माथिबाट फ्यालेकै हुन्छन्। तर वास्तविकता जब फिल्डमा आउँछ जनता यति उकुस मुकुस भएको छ, अब त्यो कसरी बयान गर्नु, त्यो त फिल्डमा जानु पर्दछ। त्यो खाल्टाखुल्टीमा गाडी चलाउँदा पनि हल्लिएको महसुस नहुने गाडीमा सर्र कुदेर हेलिकप्टरबाट धान रोपाइँ गर्न गएर त कहाँ हुन्छ र हजुर, त्यो त हुँदै हुँदैन नि।
अब जस्तो यो गुठी विधेयकमा केही त्यस्ता राम्रा प्रावधान पनि होलान् नि कि यो जति पनि तपाईँले जुन विधेयक सरसर्ती हेर्नुभयो होइन, जे जे समाचारमा जे जे आयो या विधेयक जुन रूपमा तपाईँले हेर्नुभयो, यसमा राम्रा भन्ने कुरा केही नै छैनन्, केही नै रहेनछन् कि के रहेछ यो चाहिँ?
हजुर हजुर, अनि राम्रा यो बिल्कुलै नराम्रो भएको भएदेखि त त्यहाँ आवाजै उठ्दैन थियो। जो पक्ष भएकै व्यक्तिहरूमा पनि सबै खराब त कहाँ छन् र होइन। गुठी विधेयकको विषयमा पनि जो जसको सरकार छ ती व्यक्तिहरूले पनि सबैले अनुमोदन गरेको विषय होइन यो। अहिले हामी सञ्चार माध्यमबाट नै प्रत्यक्ष सुन्नहरू देख्न पनि पाइरहेका छौँ। त्यो हुनाले बिल्कुलै नराम्रो, 100% नराम्रो भन्ने होइन, तर कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि कचौरामा यदि पानी राखिएको छ र त्यसमा एक थोपो तेल हालिदियो भनेदेखि त्यो तेलले पुरा पानी ढाकिदिएको हुन्छ। त्यस्तै प्रकारले यस्ता प्रावधान चाहिँ केही बुँदाहरू छन्, जुन बुँदाहरूले चाहिँ वास्तवमा उनले गरेका राम्रा कुराहरूलाई चाहिँ बिल्कुलै नकारात्मकतिर लैजान्छ। सिधै भन्नुपर्दाखेरि गुठीका जुन प्रावधानहरू सरकारले नै नियन्त्रण गर्न खोज्ने खालका प्रावधानहरू छन्, ती प्रावधानहरूमा चाहिँ भावना समापन हुन्छ। त्यसले गर्दा भावना समापन हुन्छ। अहिले पनि गुठी एक प्रकारले स्वतन्त्र रूपले चलेको संस्था होइन। हुन त सरकारी निकायले नै अहिले पशुपति क्षेत्र विकास कोष कुन चाहिँ हिन्दुत्वको संस्थाले चलाएको संस्था होइन नि त, सरकारी निकायले नै नियुक्ति गर्छ। हामी तपाईँले नियुक्ति गर्न त सकेका छैनौँ त्यहाँका सदस्य सचिव को हुन्छन् भनेर। सरकारले नै त्यहीँको पैसा उठाएर लैजान्छ, कुनै हिन्दुत्वको संस्थाले त अथवा मौलिक धर्ममानी संस्थाले त उठाएर लिएर गएका हुँदैनन्। चाहे जहाँसुकैको पैसा होस्, नेपालका जति पनि मठ मन्दिर, चाहे लुम्बिनीको पैसा होस्, सबै त सरकारले नै नियन्त्रण त आखिर गरेको छँदैछ। तैपनि उसले अहिलेसम्म व्यक्तिहरूले सरकारको यो रवैयाप्रति पनि अब त आवाज उठाउन थालिरहेको कारणले गर्दा सरकारले सायद हिन्दुत्वहरूको जुन मौलिक धर्म मान्नेहरूको अब आवाज उठ्न लागेको छ। हिन्दूहरूको सम्पत्ति हिन्दूहरूलाई दे, इसाईको सम्पत्ति इसाईलाई दे, मुस्लिमको सम्पत्ति मुस्लिमलाई दे, तर तिमी धर्मनिरपेक्ष हौ भनेदेखि निरपेक्ष बनेर बस, धर्ममा हात नहाल भनेर त आवाज उठ्न त उठिसकेको छ। अब यो उठेकोलाई चाहिँ उसले कन्ट्रोल गर्नको लागि यो रणनीति अपनाएको। त्यस कारणले गर्दा सरकारको स्वामित्वमा यो गुठीको विधेयक पारित गरेर उसैले नै ह्यान्डल गर्नुपर्ने भन्ने चाहिँ हामीलाई लाग्दैन। त्यस कारणले गर्दा यसको विरोध हुनु जायज छ र सरकारले चाँडै नै सम्बोधन गरेर गुठी विधेयक फिर्ता लिएर अब आगामी समयमा धर्म संस्कृतिप्रति अब नेपाली जनता यति संवेदनशील भएका छन्, विकास निर्माणका बिल्कुलै काम नभएको होइन, समाजमा भएका छन्, भएर पनि व्यक्तिहरूमा उकुस मुकुस किन छ भने रगतसँग मिसिएको र भावनासँग मिसिएको धर्म संस्कृतिका कुराहरूलाई सरकारले सम्बोधन गरेन। कानुन बनायो धर्म परिवर्तन विरुद्धको, तर पालना गर्दैन।
पालना पनि गर्दैन र ऊ उल्टै एनजिओ र आइएनजिओलाई अनुमति दिएर समाजको मौलिकतालाई त भ्रष्ट गराउन खोजिरहेको समयमा, नियन्त्रण गर्न नसकिरहेको समयमा बचेखुचेको गुठीद्वारा बिचरा नेवारका गुठीहरू छन्, अन्य जात जातिहरूका पनि गुठी छन्, त्यसलाई सबै लिन खोजेको के सरकार चाहिँ सबैभन्दा ठुलो ब्राह्मण हो, उसले सबैको दान चाहिँ लिनुपर्ने र कन्ट्रोल गर्नुपर्ने हो र अब ब्राह्मणवादको विरोध गर्ने उही सरकार, अनि त्यसपछि अरूले दिएको दान चाहिँ हात थापेर माग्न जानु अलिकति लाज लाग्दैन त सरकारलाई पनि। त्यस कारणले गर्दा सरकारमा रहेका व्यक्तित्वहरूले यस्तो खालका सोच बनाउनु होइन। ठिक छ, अरू विधेयकमा अरू केही राम्रा कुराहरू कसरी संशोधन गर्न सकिन्छ, गुठियारहरू त छन् त।
जस्तो यहाँ मैले यहाँलाई रोकेँ, जस्तो यो गुठी सञ्चालनका तौर तरिकाहरू भनौँ होइन, जुन त्यो गुठी का रूपमा जुन राखिएका जग्गा जमिनहरू भनौँ, त्यसलाई व्यवस्थित गर्नुपर्ने, त्यसलाई केही त्यो गुठी सञ्चालनका तौर तरिकाहरूलाई अलिकति परिमार्जन गर्नुपर्ने, परिष्कृत गर्नुपर्ने त्यस्तो आवश्यकता चाहिँ हो कि होइन, छ कि छैन त्यस्तो?
हजुर हजुर, अनि बिल्कुल बिल्कुल सही नै हजुरले प्रश्न उठाउनुभयो। गुठीभित्र पनि भ्रष्टाचार नदेखिएको होइन, मैले अघि पनि अलिकति निवेदन गरेँ। यहाँ गुठीका नामको सम्पत्तिहरू, त्यो गुठीका मालिकहरू अथवा भनौँ गुठीलाई सञ्चालन गर्ने नेतृत्वहरू भित्रभित्र दुनियाँदारीका गतिविधि गरेका छन् के। त्यो हुनाले गरेका व्यक्तिहरूलाई त सरकारलाई त थाहा छ नि कसले के के गरेको, उसले चाह्यो भने त तुरुन्तै निकाल्न सक्छ। हो, त्यस्ता व्यक्तित्वहरूलाई त कानुनको दायरामा ल्याएर तैँले गुठीको अर्काले दिएको दान चाहिँ सदत्ताम परदात्ताम वा अर्काले दिएको होस् चाहे आफूले दिएको दान चाहिँ कहिले पनि आफूले भोग गर्नु हुँदैन है। त्यो नरकमा गएर 60,000 वर्षसम्म किरा बनेर बस्नुपर्छ भनेर धर्मशास्त्रले भन्दछ। सरकारले धर्मशास्त्र नमानोस्, तर अरूले दिएको सहयोगलाई यसरी दुरुपयोग त गर्नु हुँदैन भनेर उसलाई त कानुनको दायरामा ल्याउनु पर्ने सरकारको दायित्व होइन र। तर उसले गर्दैन, यिनीहरू स्वतन्त्र भए, यिनीहरू आफ्नो ढङ्गले काम गर्न लागे। सायद यसको केही यिनीहरूले जब गुठियारहरूले नै केही केही गतिविधिहरू गलत गरेको कारणले गर्दा हामी नै पुरै कब्जा गरेर किन नलिने भन्ने मानसिकता चाहिँ सरकारमा उदाएको अवश्य हुन सक्छ। तर सरकारले हजुर हुनु पर्यो, बिल्कुल सही,
जसले गल्ती गरे तिनीहरूलाई कारवाही हुनु पर्यो होइन, त्यसलाई नियन्त्रण गर्ने, नियमन गर्ने त्यो हुनु पर्यो। तर काहीँ गल्ती भएको छ भनेर सबैलाई एउटै डालोमा हाल्नु भएन।
बिल्कुल बिल्कुल एकदम ठिक भन्नुभयो। अहिले अब स्वर्गद्वारी महाप्रभुको जुन गुठी छ, जनयुद्धको बेलामा त्यहाँ सयौं बिघा कब्जा गरिएको छन्। कमलरीलाई चाहिँ म जग्गा दिन्छु भनेर उनीहरूलाई मुक्त कमैया बनाएर त सरकारले लिएर गएको आजसम्म पनि ढङ्गले व्यवस्थापन भएको छैन भनेर उहाँहरूको गुनासो छ कि नेपालमा जमिनै नभएको होइन। यहाँ चाहिँ विदेशीहरूलाई चाहिँ नागरिकता दिलाउनको लागि नागरिकता विधेयक निकाल्छ कहिलेकाहीँ, निकालेर अहिले कैयौँलाई नागरिकताहरू प्रदान गरिरहेको छ। हाम्रा देशका नेपालीहरूलाई चाहिँ खाडी मुलुकमा पलाएर उहाँबाट वृद्ध बनाएर नेपालभित्र आउँछ पैसो, त्यो पैसा पनि घुमिफिरी फेरि विदेशै जान्छ। उहाँबाट आउँछ पैसो लिएर रोगी बन्छ, यहाँ आएर रोगी भनेर उपचार गर्छ, दबाई आउँछ विदेशबाट, घुमिफिरी फेरि पैसा विदेशमा, अनि यहाँ त उही वृद्धाश्रम मात्रै नेपाल बन्ने अवस्था छ। अनि यहाँको सुख सुविधा भोग्ने भनेको विदेशी नागरिकता ग्रहण गर्ने व्यक्तित्व मात्रै भए। त यस्तो जुन परिवेशहरू यहाँ सिर्जना भएको छ, यो परिवेशमा चाहिँ सरकारले अलिकति धैर्य धारण गरेर जो पनि हिजो जनयुद्धमा होमिएका, जनयुद्धमा चाहिँ आश देखाएर राजनीतिक व्यक्तिहरूले एजेन्डा उठाएर जुन तरिकाको स्वर्गद्वारी महाप्रभुको सम्पत्तिहरू अथवा अन्य बालागुरु षडानन्दजीको पूर्वतिरको त्यो सम्पत्तिहरू यिनीहरूले कब्जा गरिरहेका छन्, यिनीहरूको छातीभित्र धर्मको भावनै छैन क्या। त्यो हुनाले यिनीहरूलाई कसरी हुन्छ आफ्नो क्रान्तिकारिता चाहिँ सनातन धर्मलाई नष्ट गर्नको लागि मात्रै यिनीहरूको क्रान्तिकारिता छ। यदि धर्मलाई यिनीहरूले कुनै पनि धर्मलाई नमान्ने भएदेखि चर्चको लागि जग्गा दिने त यही सरकार होइन। चितवनमा पनि जग्गा प्रदान गर्यो, एउटा सांसदले त पश्चिममा पनि चर्चको लागि भनेर उसले फन्डिङ गरेको छ। हिन्दुत्वको लागि गरेको छैन भन्ने चाहिँ म भन्दिनँ, किनकि बहुसंख्यक तिनीहरू भोट कताबाट आउँछ त्यतालाई फन्डिङ गर्ने यिनीहरूको जुन रणनीति छ। तर उसले यति विचार गर्नु पर्थ्यो, बाइबलले सबैलाई निषेध गर्दछ, हिन्दुत्वले मौलिकताले सबैलाई स्वीकार गर्दछ, त्यो कुरालाई नबिर्सिकन यो स्लो पोइजन हो कि यो हार्ड पोइजन हो, यो कुरा बुझ्न सक्ने क्षमता त सरकारमा हुनु पर्यो नि त। सरकारमा त्यो खालको कुनै त्यस्ता खालका सल्लाहकार पनि देखिँदैनन्। यो अकस्मात फुत्त नागरिकता विधेयक तेर्सायो, कतिलाई नागरिकता दिलायो। अहिले रोहिङ्ग्या शरणार्थीहरू कपनकमा बसिरहेका छन्, कि नागरिकता दे कि भने हामीलाई अर्को देश अरू के अरे आफ्नो देशमा फिर्ता गर भनेर भन्छ। अर्काको देशको एकैचोटि कपनमा आएर बस्न सक्छ त्यो? त्यहाँतिर कुनै ध्यान छ सरकारको? जहाँ चाहिने ठाउँमा चाहिँ ध्यान हुँदैन, अन्त चाहिने नचाहिने कुराहरूमा बवन्डर खडा गरेर समयलाई बर्बाद गरेर 5 वर्षमा के क्रान्ति गरेछन्, यही निखोल्ने अनि मिलाउने अनि फेरि फिर्ता लिने। सरकार भनेको त एउटा अभिभावक, उसले आफूले बोलेको बोलीबाट फिर्ता लिनु भनेको आफू निचा हुनु होइन, विचार त अलिकति गर्नुपर्छ नि सरकारले। आज किन आन्दोलन गरिरहेका छन् जनता? के आन्दोलन गर्नकै लागि जनता कम 2 पैसा कमाउनु पाएको छैन, भन्सार पनि ली, भ्याट पनि तिर, त्यताबाट पनि शोषणै गर्नु छ सरकारले, सुविधा के पनि छैन। हिँड्दाखेरि धुलो धुवाको प्रदूषण उपत्यकामा व्याप्त छ, थाहा पाएकै कुरा हो। अहिले कुनै हस्पिटल खाली छैन, सबै भरिएका छन्। यसरी मान्छेलाई बिमारी बनायो, उसले दुई पैसा आम्दानी गर्न नसक्ने, अनि दुई पैसा आम्दानी गर्ने बेलामा सरकारले न्यु खोल्ने अनि आन्दोलन गर्ने, फेरि त्यही जनता होमिन जाने, त्यो जनता गरिब हुने, अनि त्यसलाई चाहिँ जहिले पनि दमन गरेर गरिबहरूमाथि राजनीति गरेर तँलाई सम्पन्न बनाउँछु र समृद्धिको सपना देखाउँछु भनेर यसरी षड्यन्त्र गर्नु छ सरकारको पक्षले कुनै हालतमा मिल्दैन। एउटा मागले जाडो जाँदैन, फेरि दोबारा पनि त्यो समय आउँछ। त्यस कारणले गर्दाखेरि आफ्नो छातीमा हात राखेर सम्झिनु पर्दछ, मर्दा साथ जाँदैन। त्यो हुनाले जति समाजमा बसेर एउटा जिम्मेदारी पाएको छ त्यसलाई सकारात्मक ढङ्गले निर्वाह गर्नुपर्दछ। यस्ता गुठी विधेयक, नागरिकता विधेयक, फलानु विधेयक, यस्ता कुरामा चाहिँ अलि राम्रो होमवर्क गरेर अगाडि बढ्नु नै सरकारको लागि उचित हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
जस्तो सरकारले देशहित जनहित होइन त्यो सोचेर नै केही काम गर्ने हो। अब जस्तो अहिलेको जुन यो गुठी विधेयक जो छ यसले केही पनि राम्रो गर्दैन, त्यो जनताका पक्षमा होस् या देशका पक्षमा होस् राम्रो गर्दैन भन्ने नै यदि तपाईँहरूको तर्क हो भने सरकारले यो विधेयक ल्याउनुको कारण चाहिँ के हो जस्तो लाग्छ यसका पछाडि?
यो के हो भने अब विभिन्न गुठीमा का जमिनहरू उहाँहरूले कब्जा गर्नु भएको छ। अहिले सत्तामा बसेका केही व्यक्तिहरूले कब्जा गर्नु भएको छ। उहाँहरूलाई व्यवस्थित गर्नको लागि उनीहरू होमवर्क गर्दैनन् अनि त्यो सम्पत्ति चाहिँ अहिले उनीहरूको नाममा दाखिला गर्ने। अनि अब अरू त छोडिदिनुहोस् न, जुन सरकारले बालुवाटारको जग्गा अर्काले आफ्नो नाममा गएर बेच्न शुद्ध पनि तयार हुन्छ, धुलीखेलको जग्गा पिच रोड भएको जग्गा बिक्री हुन तयार हुन्छ भनेदेखि त्यसले गुठीको जिम्मेदारी लिएर यसले वहन गर्छ, गर्न सक्ने हैसियत देखिन्छ? व्यवहारै देखिँदैन। अनि गुठीका जुन प्रावधानहरू छन्, यो प्रावधान जुन यसको सबभन्दा गलत उद्देश्य के हो भनेदेखि सर्वस्व सरकारले लिने। यिनीहरूको रणनीति के हो भने अघि मैले सुरुमा भने जस्तो व्यक्तिहरूको जग्गा जमिनमाथि जोतपोत कुनैको हक अधिकार नभइकन सबै सरकारले ग्रहण गर्ने अनि उसले चाहिँ हामी जनताहरूको प्रति मानवीय व्यवहार भन्दा पनि जोत्ने, आफू जितेर गएपछि राजा बन्ने, त्यति मात्रै सपना हो। यसको अन्तिम टार्गेट चाहिँ यही हो। तिनीहरूको यो सुरुवात चाहिँ यहाँबाट भएको भन्ने चाहिँ हाम्रो बुझाइ हो।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हामी त अब यही हो, सरकारले बाटो देखाउने हो, बाटो देखाउने काम जनताहरूले गरिरहेका छन्। होइन भने हाम्रो सरकारसँग विनम्र अनुरोध छ, पहिलो चरणमा यो विधेयक फिर्ता गर्नुहोस्, अब दोबारा फेरि यस्ता खालका कुराहरू नल्याउनुहोस्, ल्याउनुभन्दा अगाडि पर्याप्त होमवर्क गर्नुहोस्, सम्बन्धित विज्ञहरूलाई राखेर धर्मनिरपेक्ष ल्याउनु हुन्थ्यो कि हुँदैन थियो भन्ने विषयमा पनि यिनीहरूले कुनै सरसल्लाह नगरिकन गरेका हुन्। आज जनताहरू आन्दोलित भएका छन्। अहिले पनि अब जुनसुकै विधेयक ल्याए पनि विरोध किन हुन्छ? विशिष्ट विद्वान त छन् नि त, तिनीहरूको त्यो सम्बन्धित विज्ञहरूलाई ल्याएर त एउटा कुराकानी चर्चाहरू गर्नुपर्छ नि, त्यो पनि गर्दैन। र हाम्रो चाहिँ विनम्र अनुरोध के छ, यस्ता खालका कुराहरू नल्याइदिनुहोस्। जहाँ चुरो कुरो छ, देश सिमानामा मिचिएको छ, गरिबका छोरछोरीहरू खान नपाएर लाउन नपाएर धर्म बेचेर खानुपर्ने अवस्था भएको छ, त्यसलाई सम्बोधन गर्नुहोस्, त्यसलाई उपकार गर्नुहोस्। हामीहरूलाई हेर्नु पर्दैन, ठिक छ, पहिला तल्लो डिग्रीकोलाई हेर्नुहोस्। तर तल्लो डिग्रीकालाई हेर्नको तात्पर्य अब स्वर्गद्वारीको जमिन चाहिँ अहिले जोतपोत गरिरहेका व्यक्तिलाई दिलाउनको लागि चाहिँ भइभरका समग्र गुठीहरूलाई नै ध्वस्त पार्ने रणनीति नगर्नुहोस्। पहिलो चाहिँ यो विनम्र अनुरोध हो। दोस्रो कुरा के हो भनेदेखि तपाईँहरू धर्म संस्कृतिमा तपाईँ धर्मनिरपेक्ष नै तपाईँलाई मर्दाखेरि सती जाने रहेछ, आर्यघाटमा तपाईँहरूको लास जलाउनु नपरोस्, आर्यघाटमा तपाईँहरूलाई जलाउन नपरोस्, किनकि हिन्दुत्वको संस्कृति हो आर्यघाटमा जलाउनु हो। त्यहाँ ल्याएर दागबत्ती दिएर म हिन्दू भनेर किन जलाउनु परेछ? जेसुकै गर्नुहोस्, हाम्रो धर्म संस्कृतिप्रति चाहिँ तपाईँहरूले आक्रमण नगर्नुहोस्। यदि धर्मनिरपेक्षताको कुरा गर्नुहुन्छ भनेदेखि र गुठीमाथि यदि गर्ने भने चर्च र मस्जिदको लाई पनि त उसले सम्बोधन गर्नुपर्ने हो नि त, त्यो पनि त एक प्रकारको गुठीद्वारा सञ्चालित होइन र, त्यो पनि त एउटा ट्रस्टद्वारा सञ्चालित भएको होइन र।
जस्तो त्यसमा चाहिँ के गर्नु पर्यो?
चर्चमा पनि, चर्च पनि त एउटा ट्रस्टद्वारा सञ्चालित छ नि त, यसका विभिन्न ट्रस्टहरू छन्, त्यहाँ पनि त उसले प्राधिकरण यहाँ लेखिनु पर्ने नि त गुठी विधेयकमा, त्यहाँ लेखा छ त कहीँ हिन्दुत्वका संस्कृतिहरू, मौलिक सम्पदा संस्कृतिहरूको विषयमा चाहिँ उसलाई यति लामो धर्म संस्कृति मास्दिन भन्ने अनि लात्ता ल्याउने त्यो प्रावधान लिएर आउने, अनि त्यो पनि त एउटा ट्रस्टद्वारा सञ्चालित भएको हो नि त, त्यसका सम्पत्ति पनि त होला नि त, त्यसलाई पनि सरकारले नियुक्त गर्ने भनेर लु लेखेर देखाओस् त। सकिन्छ? सक्दैन सरकारले, किनकि निर्देशन नै त्यतैबाट छ त, अनि के को उसले गर्नु होइन। त्यही हुनाले हाम्रो चाहिँ भनाइ के हो भने यदि सरकारले यो कुरालाई अलि सामान्य मात्रै बुझाइ गरेर हिन्दूलाई जे गर्दा पनि हुन्छ या आफ्ना हिन्दू बौद्ध किराँत बोन प्रकृति पूजकलाई जे भन्दा पनि हुन्छ भने यिनीहरू सरल छन् सरल छन् भनेर चाहिँ पाण्डवलाई कौरवले हेपेको जस्तो गरेर चाहिँ हेप्ने प्रक्रियालाई बन्द गरियोस्। तिमी धर्मनिरपेक्ष हौ भनेदेखि कि समान हेर, कि होइन भनेदेखि हिन्दूहरूको सम्पदा हिन्दूलाई देऊ, इसाईका सम्पदा या मौलिक सम्पदा छन् तिनीहरूलाई दिएर पठाइदेऊ। हामी त्यसलाई नियन्त्रण कसरी गर्छौँ? एक सुख सरकारको नलिकन पनि त्यही मठ मन्दिरबाट उठेको पैसाले समाजको विकास गरेर देखाउन सक्ने हैसियत नेपालको मौलिक धर्म मान्नेमा छ। यो कुराको हेक्का सरकारलाई हुनुपर्दछ भन्ने चाहिँ हाम्रो अनुरोध हो।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। जस्तो तपाईँहरू हिन्दू राष्ट्र पुनर्स्थापना हुनु पर्यो, हिन्दू राष्ट्र फेरि घोषणा हुनु पर्यो भन्ने त्यो अभियानमा हुनुहुन्छ, विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ।
हजुर,
अहिले जे जे जुन सरकारका तर्फबाट जुन खालको विधेयक आयो, जुन सडकमा जुन खालका विरोध प्रदर्शनहरू भए, यी र यस्ता गतिविधि यस्ता कामहरूले हिन्दू राष्ट्र पुनर्स्थापनाको त्यो अभियानलाई चाहिँ कुन बाटोतिर लैजाँदैछ?
एकदम सकारात्मक बाटो लागिरहेछ। हिजोसम्म तँलाई नेवार राज्य दिन्छु भनेर नेवारसँग मित्रता गाँसेर नेवारहरू सँग चाहिँ सनातन धर्मको जुन आफ्नो परम्परा हिन्दूहरूसँग चाहिँ अलिकति पर राख्ने उनीहरूले जुन दुष्प्रयास गरेका थिए, अहिले त अब नेवारले बुझे, बुद्धिस्टहरूले पनि बुझे, तिमीहरूका पनि यो मौका परे बेलामा भनेदेखि उही साँपलाई दुध पिलाएको जस्तो आफूलाई डस्न बाँकी राख्दैन भनेर बुझे। अब त यो गुठी विधेयकको जुन सरकारले लिएर आयो, यो लिएर आएर जुन आन्दोलन भयो एकदम राम्रो भयो भनेर चाहिँ म भन्न चाहन्छु, ताकि यी सबैले अब बुझे सरकार कुनै प्रकारको विदेशी संस्थाद्वारा सञ्चालित पन्थहरूलाई अनुमोदन सिवाय नेपाली माटोसँग सम्बन्धित भएका कुनै प्रकारका धर्म संस्कारहरूलाई पनि सरकारले अनुमोदन गर्दैन, सकेसम्म डस्छ र आफ्नो कन्ट्रोलमा लिन खोज्छ भन्ने अब बुझे। त्यसै कारणले गर्दा हिन्दू बाहुल्य समाज भएको हुनाले हिन्दूहरूले कसैलाई पनि नियन्त्रण गरेको छैन। अहिले हिन्दूको विरुद्धमा दुनियाँ प्रकारको बवण्डरका आवाजहरू, विरोधका आवाजहरू यहाँ तयार गर्ने प्रयास गरिएको छ। सरकारले के नियन्त्रण गर्न खोज्छ, हेरिरहेछ उसलाई, उसका गुप्तचर विभाग, जासुस विभागहरू छैनन्, तर ऊ हेर्छ, कन्ट्रोल गर्न चाहँदैन, किनभने उसलाई चाहिँ फुटाउ र राज गरेको रणनीति उसको भएको कारणले गर्दा अहिले जुन विधेयक ल्यायो यसले जनतामा चाहिँ होइन, हामी अलिअलि अलग अलग नेवार राज्य भए पनि के, बाहुन राज्य भने पनि के, तर हामी जनताहरूलाई त लडाउने मात्रै काम रहेछ। वास्तवमा हामी त मिलेर बसेका थियौँ, अब हामीले एउटा स्वतन्त्र रूपमा हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने भावनामा चाहिँ अब सजिलैसँग कसको छत्र छायामा चाहिँ हामी सुरक्षित रहन सक्दछौँ भन्ने चाहिँ अब जनतालाई बुझाउनको लागि र जनताले बुझ्ने समय दिएको लागि, जनताले बुझ्ने मौका दिएको कारणले गर्दा पनि सरकारलाई यो पक्षमा चाहिँ धन्यवाद दिन्छु। अर्को पक्ष त नकारात्मक छँदैछ।
अब यो हिन्दू राष्ट्र पुनर्स्थापनाको जुन अभियान छ नि, यो चाहिँ कसरी अगाडि बढ्दैछ, के हुँदैछ?
यहाँ अब चाँडै नै धार्मिक एउटा गठबन्धन हुने प्रयास भएको छ, आन्तरिक होमवर्कहरू भएका छन्, देशभरि रहेका वाम गठबन्धन हुन्छ, फुटेका यी अलग अलग सिद्धान्त भएका व्यक्तिहरू पनि एकै ठाउँमा जोडिएका छन्। अब सबै सङ्घ संस्थाहरूको एउटा आवाज उठिरहेको छ, एक सूत्रमा गएर हाम्रो मौलिक धर्म संस्कार र संस्कृति मान्नेवालाहरू एक सूत्रमा रहेर जानु पर्दछ भन्ने सबैको आवाज छ र हामी त्यसलाई प्रयास गरिरहेका छौँ। र मेचीदेखि महाकालीसम्म रहेका धार्मिक सङ्घ संस्थाहरूलाई एकजुट बनाएर जसले सकारात्मक राजनीति गर्दछ त्यसलाई हामीले बहुमत बनाएरै पठाउने हो। अब जसले गलत काम गर्दछ त्यसलाई साइड गराउने र हाम्रो एउटा अर्को पनि त्यो धार्मिक क्षेत्रको एकता गराइसकेपछि हाम्रो एउटा अवधारणा अर्को पनि हामी प्रस्ताव राख्नेछौँ, त्यो भनेको राइट टु रिजेक्टको अवधारणा जुन छ, यदि कुनै पनि नेतालाई हामीले जिताएर पठाएको छौँ र उसको कार्य राम्रो हुन्जेल हामी समर्थन गर्छौँ, उसले चाहिँ भ्रष्टाचार गरेको चुइक्क पनि थाहा पायो प्रमाणसहित भनेदेखि जनताले त्यसको भोट फिर्ता लिने खालको प्रावधान नभइकन नेताहरू कहिले पनि अनुशासित बन्न पुग्दैनन्, उही फुकेको सरे जस्तै हुन्छन्। त्यसकारणले गर्दा हामीले त्यो प्रावधानलाई पनि अगाडि सारेर लिएर गयो भनेदेखि सकारात्मक दिशातिर नै जान्छ भन्ने चाहिँ हाम्रो विचार हो।
यो तपाईँहरूले जो हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनिरहनु भएको छ नि, यसको औचित्यका विषयमा धेरै पटक त बोल्नु भएको छ, आज पनि तपाईँ अझ प्रश्न पारिदिनुहोस् कि यसको औचित्य के का लागि हिन्दू राष्ट्र र जो भनिरहनु भएको छ, नेताहरूले भनिरहनु भएको छ, मन्त्रीहरूले भनिरहनु भएको छ कि अहिले धर्मनिरपेक्ष जो मुलुक हुँदाखेरि हिन्दूलाई आफ्ना धर्म मान्नका लागि के रोक लगाइएको छ र भनेर उहाँहरूले सोधिरहनु भएको छ, भनिरहनु भएको छ।
हजुर, धर्म मान्नको लागि रोक लगाएको त सिधै होइन, घुमाएर चाहिँ हो।
घुमाएर किन हो भनेदेखि मौलिक धर्म मान्नेवाला व्यक्तिहरूलाई गरिब बनाउने यस्तै यस्तै केसले न्यु खोज्ने प्रस्ताव राख्ने, आन्दोलन गर्न जनता जाने, कमाउन नसक्ने, गरिब हुने, गरिब भइसकेपछि तँलाई खाना दिन्छु भन्नलाई धर्म परिवर्तनकारी आउने अनि धर्म परिवर्तन गरेर उतापट्टि जाने। अब त्यसरी गइसकेपछि अनि सबै समाज नै धर्म परिवर्तनको लहरमा गइसकेपछि अनि धर्म हामीले मान्न रोकेका छौँ र भन्ने यो त सिधै कान नसमातेर घुमाएर कान समातेर चाहिँ त्यो मौलिकतालाई हनन गर्ने। अहिले आइएनजिओ र एनजिओलाई अनुमति कसले दिएको? सरकारले नै अनुमति दिएको होइन। पर्याप्त धर्म प्रचार गरे होइन। यहीँ धुलीखेलको हस्पिटलमा मात्रै होइन, पाल्पा मिसनरी हस्पिटलहरू छन्, यहीँ लालगढ धनुषाको हस्पिटलहरू छन्, त्यहाँ हस्पिटलमा उपचार गराउन जानेवाला व्यक्तिहरूलाई धर्म परिवर्तन गराउनको लागि प्रेरणा दिएका छैनन् र मजाले प्रेरणा दिएका छन् र बाइबलको प्रार्थना गर्न लगाएका छन्। हाम्रा हस्पिटलमा चाहिँ ओम पनि उच्चारण हुँदैन अनि उनीहरूको हस्पिटलमा त्यो तरिकाले गरिरहेका छन् भनेदेखि घुमाएर चाहिँ अवश्यमै उनीहरूले यो धर्मनिरपेक्षताको आडमा यो धर्म मौलिक धर्म नाश गर्न खोजिएको हो। त्यसै हुनाले हामी के चाहन्छौँ भने हिन्दू राष्ट्र भने हिन्दुत्व यस्तो चिज हो, मन्दिर जान्छ, मस्जिद जान्छ, चर्च जान्छ, जाँदैन पनि सर्वलाई सबैलाई स्वीकृत गर्न सक्ने क्षमता भनेको हिन्दूमा हो, एउटा कुरा। दोस्रो कुरा, हिन्दू बाहुल्य देश हो, हिन्दू धर्म मान्नेवाला समुदायहरू, सनातन धर्म मान्ने समुदायहरू नेपालमा बहुत बहुल छन् र लोकतन्त्रको देश हो। लोकतन्त्र मान्नेवाला व्यक्तिले लोकतान्त्रिक मूल्य मान्यता अनुसारले हिन्दू राष्ट्र हुनुपर्दछ भन्नु कुनै अपराध होइन। जब इसाई बाहुल्य भएको देश इसाई राष्ट्र हुन्छ, मुस्लिम बाहुल्य भएको देश मुस्लिम राष्ट्र हुन्छ भने हिन्दू बाहुल्य भएको देश चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ, जबकि भारत पनि धर्मनिरपेक्ष छैन। र अहिले जुन भारत सेक्युलर कन्ट्री भनेर जुन भारतलाई भनिन्छ, अहिले उसले धर्मनिरपेक्षको मार बुझिरहेको छ, त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने एउटा सोच बनाइरहेको बेलामा हामी नेपाल त विशुद्ध सनातन धर्म संस्कृतिको यो देश हो। भारत त जुठो भइसकेको छ, अङ्ग्रेजको गुलाम भएर भारत जुठो भइसकेको छ, यो त स्वतन्त्र देश हो, सबैलाई स्वीकार गरेको हुनाले त आज टाउकामा चढिरहेका छन्। अब त्यो टाउकामा नचढुन् भन्नको लागि हिन्दू राष्ट्र त यो देशको पहिचानसँग जोडिएको हुनाले हिन्दू राष्ट्र हुनु त एकदम जरुरी नै छ। त्यो राजनैतिक मुद्दा हो, तर धार्मिक गठबन्धनद्वारा हिन्दू राष्ट्र हुँदैमा र नहुँदैमा कसैको धेरै ठुलो परिवर्तन आउला, आर्थिक स्थितिमा उतार चढाव आउला, यी आदि होइन। तर हिन्दुत्वले के दिन्छ भने एकले अर्कालाई सहयोग गरौँ भन्ने भावना दिन्छ। अन्य पन्थले के गर्छ, मेरो धर्ममा आए सहयोग गर्छु, नभएदेखि बाबु जाऊ भन्ने खालको दिन्छ।
त्यो मैले सोधेको जस्तो जुन त्यो सहयोगको भावना हो नि, अहिले धर्मनिरपेक्ष भन्दैमा, धर्मनिरपेक्ष मुलुक हुँदैमा त्यो सहयोगको भावनामा कमी त पक्कै आउँदैन होला, होइन?
त्यस कारणले गर्दा हजुर
आएको छैन होला।
हजुर हजुर
त्यही भएर त्यो धर्मनिरपेक्ष भन्नु या हिन्दू राष्ट्र भन्नुमा त्यही पहिचानको मात्रै कुरा हो कि यसले अरू पनि त्यत्रो फरक पार्छ?
यसले धर्मनिरपेक्षले नोक्सान गराइरहेछ कि भने धर्मनिरपेक्षताको
जस्तो के के नोक्सान भइरहेछ? हिन्दू राष्ट्र भनिँदाखेरि के थियो र अहिले धर्मनिरपेक्षता भनिँदाखेरि के छ?
हजुर धर्मनिरपेक्षताको कारणले गर्दा विशेष गरेर मैले भन्नुपर्दा धर्म परिवर्तनकारीहरूलाई अत्यन्त सजिलो भएको छ।
हिन्दू राष्ट्र घोषणा गरियो भने त्यो सजिलो हुँदैन भन्ने कुरा
कि त भनेदेखि यदि सरकारले धर्मनिरपेक्ष राख्छ भनेदेखि मौलिक धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नको लागि उसले कडा कानुन र व्यवहार ल्याउनु पर्यो। त्यसो हुँदाखेरि धर्मनिरपेक्षले पनि खास धेरै समस्या नदेला, यसो भन्दा कतिको उचित होला नहोला। तर धर्मनिरपेक्षताको आडमा चाहिँ एक त सरकारले हेर्नुहोस् न, गृहमन्त्रीजीकै कुरा गरौँ न, उहाँहरूले नै बनाउनु भयो कानुन के भनेदेखि धर्म परिवर्तन विरुद्धको भदौ 1 गतेदेखि जुन कानुन बन्यो, धर्म परिवर्तन सम्बन्धी कसुर, धर्म सम्बन्धी कसुर भनेर उहाँहरूले बनाउनु भयो। उहाँहरूले बनाउनु भएको त कसैले आकारले प्रकारले लेखेर कसैको धर्म संस्कृति संस्कारमाथि आघात पुर्याउनु हुँदैन, यदि यसो गरेमा उसलाई यति रुपियाँ जरिमाना र यति वर्षसम्म कैद भनेर लेख्नुभयो। अनि गृहमन्त्रीज्यू र केही सांसदहरू पनि ठाउँ ठाउँमा गएर के गर्नुभयो त भनेदेखि धर्म प्रचार गर्न त मजाले पाइन्छ भनेर चाहिँ नि बाइबलको उद्घाटन पनि गरेर आउनुभयो। अनि यो तरिका त आफै कानुन विपरीत कुरा गर्ने अनि आफै कानुन बनाउने, त्यो के को आडमा उहाँले किन यसो बोल्नुभयो भन्दाखेरि धर्मनिरपेक्षताको आडमा हो। त्यो हुनाले जुन धर्मनिरपेक्षको कारणले गर्दा आज समाजमा एउटा विकृति फैलिरहेको छ, त्यो धर्मनिरपेक्षलाई राखेर चाहिँ के हुन्छ, हिजो हिन्दू राष्ट्र हुँदा र भोलि हिन्दू राष्ट्र हुँदाखेरि के यहाँ चर्च भड्काइन्छ?
त्यो होइन नि त। मस्जिद भत्काइन्छ होइन, त चर्चमा जा, त मस्जिदमा जा, त नजा, के फरक पर्छ? तर कसैले हजुर हजुर
आज पनि जसरी भत्काइन्छ भनेर जसरी भन्नुभयो नि, आज धर्मनिरपेक्ष जो मुलुक जो घोषणा गरिँदा चाहिँ हिन्दूका त्यस्ता के भत्काइएको छ र भनेर पनि सोध्छन्।
किन भत्काएछ?
जस्तै
यही सिनामङ्गलको छेउमा रहेको विष्णु मन्दिर चाहिँ सरकारले भत्काएको होइन? किन भत्काएन? यहाँ थापाथलीमा गएर डोजर चलाएको होइन सरकारले? किन भयो? त्यो बनाउन्जेल चाहिँ के हेरेर बसेको थियो त्यो सरकारले? उसका त दुनियाँ संयन्त्र छन् नि, मन्दिर भत्काएको होइन, 64 शिवलिङ्ग त्यहाँ भत्काएको होइन, खोइ के कारवाही गर्यो? गोभराटेश्वर के अरे यहाँ थानकोटकै छेउमा गोभराटेश्वर चन्दन भराटेश्वर महादेव मन्दिरको शिवलिङ्ग भत्काएको होइन, किर्तिपुरमा भत्काएको होइन।
भनेको त्यो सबै धर्मनिरपेक्ष मुलुक भनिएका कारणले त्यस्तो हुने भयो।
धर्मनिरपेक्ष मुलुक भनेको कारणले गर्दा सरकारी संयन्त्रका व्यक्तित्वहरू तिनीहरूलाई कडा कानुनको तरिकाले सबैले आफ्नो धर्म प्रचार गर्न पाइहाल्छन्। त्यस कारणले गर्दाखेरि ठिकै छ, उहाँहरूले गल्तीले गर्नुभयो भनेर यो तरिकाको सामसुम सुमसुम पार्ने प्रवृत्ति त भएको छ नि। तर हिन्दू राष्ट्र हुँदाखेरि हिजो एउटा चर्च पनि भत्किएको छैन, तर धर्मनिरपेक्ष भइसकेपछि चर्च भत्किएको पनि छ, चर्च भत्किएका छन्, चर्चमा बमले उडाउने काण्डहरू पनि भएको छन्। र अझै गहिरो आश्चर्यको कुरा के भनौँ भनेदेखि धर्मनिरपेक्ष कसको लागि भन्ने पहिलो प्रश्न हो। कसको लागि? इसाईको लागि हो या मुस्लिमको लागि हो या हिन्दूहरूको लागि हो या बुद्धिस्टहरूको लागि हो? यिनीहरू त धर्मनिरपेक्षवादी हुँदै होइनन्, अनि कसको लागि हो? किन धर्मनिरपेक्षवादी होइन भने यिनीहरू धर्मनिरपेक्षवादी भएको भएदेखि न यिनीहरू हिन्दू बन्थे, न इसाई बन्थे, न मुस्लिम बन्थे, होइन, न बुद्धिस्ट नै भन्थे। यिनीहरू त धर्म सापेक्षवादी व्यक्तित्वहरू हुन् भनेदेखि धर्मनिरपेक्ष कसको लागि चाहियो त? भने यो धर्मनिरपेक्षको आडमा मौलिक धर्म संस्कारलाई नाच्नको लागि जुन करोडौँ रुपियाँ माथिबाट उहाँहरूले चबाइदिनु भएको छ भन्ने बाहिर जुन मिडियामा आएको छ, हो त्यो चलखेल गराउनको लागि मात्रै, अरू केही होइन।
अन्तिम जिज्ञासा, यो जो हिन्दू राष्ट्रको जुन एजेन्डा छ नि तपाईँहरूको, यो सँगै अब जस्तो केही राजनैतिक दल, विशेष गरी राप्रपा होइन, राप्रपा संयुक्त लगायतका केही दलले यो एजेन्डासँगै राज संस्थाको एजेन्डा पनि बोकेका छन्।
हजुर हजुर,
तपाईँहरूको चाहिँ त्यो एजेन्डा हो कि होइन?
होइन, हाम्रो चाहिँ हिन्दू जागरण नेपालको स्पष्ट धारणा हो।
हिन्दू जागरण नेपालको
हामी राज संस्था वा हुनु वा नहुनु त्यो आफ्नो ठाउँको कुरा होला। त्यो जनताहरूले अहिले राज संस्थाको विषयमा एकदम वकालत गरिरहेका छन्। तर मुख्य कुरो के भनेदेखि हिन्दुत्व चाहिँ जोगिनुपर्छ, यहाँको मौलिकता जोगिनुपर्छ। यो मौलिकता कुन जे जुन तरिकाले जोगिनुपर्छ हो त्यो तन्त्रको चाहिँ हामी स्वागत गर्दछौँ। यो र त्यो भनेर भन्दाखेरि आज म एउटा तन्त्रको अनुमोदन गरौँला अनि भोलि यही कुरा भविष्यमा मैले फेरि जवाब दिनुपर्ने हुन्छ। तपाईँले जुन तन्त्रको वकालत गरिरहनु भएको थियो त्यो तन्त्रले त सिद्ध्यायो त भनेर भन्न मैले जवाब दिने ठाउँ पाउँदिनँ। त्यस कारणले गर्दा मुख्य कुरो भनेको हाम्रो मौलिक धर्म संस्कार र संस्कृतिलाई जुन तन्त्रले संरक्षण गर्छ त्यो तन्त्रको हामी अनुमोदन गर्छौँ भन्ने कुरा चाहिँ म यहाँलाई स्पष्ट पार्न चाहन्छु।
यो गणतन्त्रले चाहिँ गर्ने जस्तो देखियो कि देखिएन त?
अब यो देखियो कि देखिएन, अब एकातिर कानुन बनाइरहेछ, एकातिर कानुन बनाइरहेछ, एकातिर त्यही कानुन बनाउनेले ध्वस्त पनि पारिरहेछ। त्यसै कारणले गर्दाखेरि यो गणतन्त्र त वास्तवमा भनौँ भने गलगाँड तन्त्र नै भएको छ। उहाँहरूले पनि ह्यान्डल गर्न सकिरहनु भएको अवस्था चाहिँ हामीले देखिरहेका छौँ।
प्रष्ट रूपमा नबोले पनि जस राजतन्त्र भन्ने त्यो भित्र मनले चाहिँ भन्न बाहिर चाहिँ ठ्याक्कै भनि नहालेको तर भित्रभित्रै लागेको चाहिँ त्यही हो तपाईँहरूलाई होइन?
हजुर, अब यसरी स्पष्ट भने पनि नभने पनि अब हजुर पत्रकार हुनुहुन्छ होइन, हजुरले अब यो तरिकाले प्रश्न जुन गरिरहनु भएको छ, यथार्थमा के भनेदेखि हामीलाई राजतन्त्र अथवा गणतन्त्र अथवा संवैधानिक राजतन्त्र यी आदिको विषय, अहिले दुईटै तन्त्रहरूको विषय, लोकतन्त्र भनौँ प्रजातन्त्र भनौँ जेसुकै तन्त्र होस्, तर यथार्थमा हिजोदेखिको षड्यन्त्र यहाँ देशमा भएको थियो। हिजोको तन्त्रले त्यो कुरालाई यसो मनन गरिदिएको भएदेखि आज हामीलाई यस्तो दुःख पाउनु पर्दैन थियो। त्यो हुनाले केही कमी कमजोरी हिजोको तन्त्रमा पनि भएका छन् र आजका तन्त्रमा हिजोभन्दा भयानक कमी कमजोरी भइरहेका छन्। भोलि कस्तो तन्त्र आउँछ हामी आशा गरौँ त्यो तन्त्र होस् जसले व्यक्तिहरूलाई उदार चरितारान्त वसुधैव कुटुम्बकमको आदर्शलाई स्थापना गर्ने तन्त्रको विकास होस्। त्यो जुनसुकै तन्त्र भए पनि हामीहरूले त्यसलाई अन्यथा लिनु हुँदैन भन्ने चाहिँ हाम्रो विचार हो।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि र अरण्यको टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु र आशा गर्दछु यो गुठी विधेयकको किचकिच लगायत अन्य बवण्डरका कुरा सरकारको तर्फबाट नआओस् र हामी सबैजना सशक्त हुनुपर्दछ, एकजुट भएर लाग्नुपर्दछ। मौलिकतामाथि प्रहार हुन कसैले कसैलाई पनि दिनु हुँदैन। यही नै यहाँहरूलाई शुभकामना र प्राविधिक मित्रज्यूहरूलाई पनि नमस्कार गर्दै बिदा दिन्छु। नारायण कृष्ण अर्पण।
हस्, फेरि धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ हिन्दू जागरण नेपालका अध्यक्ष रामकृष्ण उपाध्यायसँग। आजका लागि कार्यक्रम खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।